कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
यो साता कार्यक्रम सफल कृषकमा हामी तपाईहरूलाई लिएर जाँदैछौँ दोलखा जिल्लाको सैलुङ गाउँपालिका वडा नम्बर 3 मा रहेको सैलुङ अर्गानिक कृषि फर्ममा, जसका सञ्चालक हुनुहुन्छ हरिबहादुर कार्की। नेपाल आर्मीमा 17 वर्ष सेवा गर्नुभएका हरिबहादुर कार्की एक दिन आफ्नो पुर्ख्यौली गाउँ दोलखा घुम्न जानुभयो। घुम्ने क्रममा उहाँको ध्यान बाँझै छोडिएको आफ्नै पैतृक जमिनमाथि पर्यो। त्यस क्षणदेखि उहाँको जीवन मोडियो र सुरु भयो किवि खेतीको यात्रा।
मैले 2075 फागुनमा म घुम्ने सिलसिलामा यहाँ आएको थिएँ। यो जग्गा चाहिँ मेरो पैतृक सम्पत्ति, धेरै पुरानो, अनि यहाँ बाँझो जग्गा थियो। अनि यो बाँझो जग्गा चाहिँ सधैँ बाँझो बसिराख्यो, यहाँ केही हुन्छ कि भनेर यसो हेरेको। यहाँनिर भर्खर किवी दोलखा जिल्लामा चाहिँ किवी रोप्ने क्रम चाहिँ बढ्दो रहेछ। अनि मलाई पनि यहाँको हावापानीमा किवी हुन्छ भन्ने सुनिसकेपछि किवीतिर रोप्ने मन गएर म काठमाडौँबाट यहाँ आएको मान्छे, यहाँ घुम्न आएको मान्छे पनि यहीँ किवी रोपेर यहीँ बसेँ। 80 रोपनीभन्दा माथि छ। अहिले फैलिएको चाहिँ लगभग 50 रोपनीदेखि 60 रोपनीमा फैलिएको होला। जात चाहिँ मेन गरेर हेवार्ड, एलिसन, ब्रुनो, एबोट छ।
सुरुमा उहाँले किवीको फर्म सिन्धुपाल्चोक घुम्ने क्रममा पहिलो पटक देख्नुभयो। आफ्नो गाउँमा आलु बाहेक अरू कुनै बाली त्यसरी फलेर राम्रो आम्दानी नहुने देखेपछि किवी उच्च मूल्यको बाली हो र यहाँ सफल हुन सक्छ भन्ने सोचेर उहाँले किवी खेती सुरु गर्नुभयो।
पहिला म यो सिन्धुपाल्चोकमा जाँदाखेरि चाहिँ एउटा किवी फर्म देखेको थिएँ यो उसमा भोटेचौरमा। अनि त्यहाँनिर चाहिँ अब किवी चाहिँ राम्रै हुन्छ भन्ने सुनेको थिएँ। यहाँ आएपछि यहाँ यो ठाउँमा चाहिँ अरू खेती हुँदैन, मात्र आलुभन्दा बाहेक केही पनि खेती हुँदैन यहाँ। अनि आलु रोपेर त जीविकोपार्जन गर्न अलिक गाह्रो हुन्छ। अब त्यति हामी किसानी नगरेको मान्छे, म चाहिँ सरकारी जागिर खाएर र रिटायर्ड अवस्थामा चाहिँ यहाँ घुम्न आएको थिएँ। अनि अब केही गरौँ न भन्ने सोचले चाहिँ यहाँ किवी खेती चाहिँ उपयुक्त होला भनेर किवी खेतीमा लागेँ म।
काठमाडौँमा बस्दै आउनुभएका हरिबहादुर कार्कीको गाउँमा बाँझै परेको आफ्नै जमिन बाहेक अरू केही थिएन। किवी खेतीको सम्भावना देखेपछि उहाँले हिम्मत जुटाउनुभयो, सबै संरचना आफै बनाउनुभयो, मलखात जुटाउनुभयो र शून्यबाटै किवी खेती सुरु गर्नुभयो।
सुरुवात गर्दा मसँग त यहाँ केही पनि थिएन संरचना। म यहाँ बस्ने होइन, मेरो घर त काठमाडौँ हो, अहिले काठमाडौँको अस्थायी बासिन्दा। अनि यहाँ आएपछि त बाँझो जग्गा, अब किवीको बिरुवा उपलब्ध हुने स्रोतहरू भेटेँ। अनि त्यसपछि मैले यहाँ मल खाद सब किनेर, गाउँबाट किनेर सबै संरचनाहरू तयार गरेर अनि किवी खेती सुरुवात गरेँ। सुरुवात लगानी त मैले 25-30 लाखबाट सुरु गरेको, तर गर्दै जाँदाखेरि फेरि बढी नै लाग्यो।
कृषक कार्कीले आफ्नो लागि मात्र नभई अरूको लागि पनि रोजगारीको अवसर सिर्जना गर्नुभएको छ। यो यात्रामा उहाँका भाइ शोभित कार्की पनि त्यति नै मेहनत र जिम्मेवारीका साथ जोडिनु भएको छ।
बिक्री वितरणको लागि म काठमाडौँ रहन्छु, त्यसपछि म पनि यहीँ हुन्छु। मेरो अब भाइ यहाँ बस्छ। अनि यहाँनिर कर्मचारी व्यवस्थापन भन्नाले यहाँ चाहिँ सिजनेबल कर्मचारीहरू लाउँछौँ हामी डेली वेजेसमा। सिजनेबल यहाँ जति नै पाइन्छ। म व्यवस्थापन गरिदिने बाहिरी, भाइले यहाँ आएर यहाँ बसेर फर्म सञ्चालन गर्छ। अनि काठमाडौँ नभएको बेलामा म पनि यहाँ।
उहाँको अनुभव अनुसार किवी रोपेर छोडिदिने खेती भने होइन। सुरुवाती चरणदेखि नै किवीलाई नवजात शिशु जस्तै स्याहार र सुरक्षा चाहिन्छ। खेती सुरु गर्नु अगाडि नै किवी खेतीका लागि आवश्यक पूर्वाधार तयार पार्नुपर्छ।
सुरुमै ध्यान दिएन भने पछि चाहिँ किवीबाट चाहिँ आम्दानी लिन अलि गाह्रो पर्ने रहेछ। सुरुवाती फेजमा चाहिँ यो किवीको बेर्ना रोपेपछि त्यसलाई एउटा सानो नानीलाई जगेर्ना गरे जस्तो नगरेसम्म किवी पछि राम्रो फस्टाउन नि सक्दैन। त्यो सुरुमा त त्यसलाई बोट बनाउनै गाह्रो हुन्छ 3 वर्षको स्टेजमा। अब त्यसलाई विभिन्न जनावरहरूले खाइदिने ओर्ने नि धेरै ऊ समस्या आइपर्छ सुरुमा चाहिँ। अनि त्यसलाई हुर्काइसकेपछि अब यो ठुलो 4 वर्ष कटिसकेपछि चाहिँ त्यसलाई खासै लगानी पर्दैन। पर्याप्त सिँचाइ छ कि छैन, सिँचाइको उ गर्ने। अनि त्यसपछि अब यहाँको किवी उत्पादन गरिसकेपछि बजार कहाँ लाने, बजारको को व्यवस्थापन गर्नु पर्यो। अनि मल खाद चाहिँ यसलाई गोठे मल चाहिने भएको भएर र गोठे मल कहाँबाट उपलब्ध गराउने। किवी फलाउनकै लागि चाहिँ मेन भनेकै काटछाँट हो। यो काटछाँट मिलेन भने चाहिँ किवी फल्दैन। अब त्यसलाई काटछाँट मिलाएर र उचित मात्रामा त्यसलाई मल खाद दियो भने किवी राम्ररी फलाउन सकिन्छ। र किवी फलाउने पनि त्यसको साइज राम्रो निकाल्न सकियो, त्यसलाई थिनिङ पुनिङमा राम्ररी ध्यान दिएन भने किवी राम्रो फस्टाउँदा नि फस्टाउँदैन, त्यसबाट आम्दानी लिन पनि सकिँदैन। विभिन्न कुरामा ध्यान दिएन भने किवी फस्टाउन नि सक्दैन र किवीबाट आम्दानी लिन पनि सकिँदैन।
सुरु सुरुमा काँटछाँटको प्राविधिक ज्ञान कम भएका कारण केही कठिनाईको सामना गर्नु परेको उहाँ सम्झनुहुन्छ। किवी खेतीको मुख्य चुनौती भने हालसम्म उपचार पत्ता नलागेका केही रोगहरू र बजार व्यवस्थापन नै रहेको उहाँको भनाइ छ।
मेन गरेर काटछाँटको लागि अब त्यो प्राविधिक ज्ञान कम भएर र अलिकति सुरुमा दुःख पाइयो। अहिले अब गर्दा गर्दै आफै प्राविधिक जस्तो भइसक्यो यो। अनि यसमा एक दुईवटा रोग लाग्छन्, त्यो रोगबाट किवीलाई बचाउन चाहिँ अब अहिलेसम्म कुनै त्यस्तो उपायहरू निक्लेको छैन। प्राविधिकहरूसँग सल्लाह लिँदाखेरि पनि अब त्यो बोट नै मास्ने भन्दा त्योभन्दा अरू उपाय केही देखिएको छैन। एउटा जरामा त्यो गाँठाहरू पलाउने रोग, अनि एउटा त्यो हात्तीपाइले के गाउँघरमा चाहिँ हात्तीपाइले भन्दो रहेछन्, बोट चाहिँ तल झिनो माथि मोटो भएर फुलेर जाने, अनि जरा कम हुँदै जाने, सहायक जराहरू नहुने, मेन जरा मात्रै भएर त्यो मर्दै जाने र फल पनि त्यो बाँचुन्जेल पनि फल सानो मात्रामा दिने त्यस। अनि अर्को ढुसी लाग्ने, ढुसी लागेर डरुवा लाग्ने, ती समस्याहरू चाहिँ बेला बेलामा देखा पर्छ। किवी खेती गरेर अहिले सबभन्दा ठुलो समस्या अब मैले चाहिँ अहिलेसम्म झेल्नु परेको छैन, तर बजारकै समस्या हो। नेपालमा किवी भनेर नाम सुन्ने 50% होला, किवी खाने नि भनेको त अहिले नेपालमा 15 र 20% भन्दा छैन जस्तो लाग्छ मलाई। अब तराईको बजारमा लग्यो भने के हो भनेर सोध्छ। अब काठमाडौँ जस्तो सिटीमा पनि किवी लिएर जाँदाखेरि अधिकांशले यो के फल हो भनेर सोध्ने गर्छ।
किवी खेतीप्रतिको कृषक कार्कीको लगावलाई सरकारी निकायहरूले सहयोग गरे पनि अपेक्षा अनुसारको सहयोग प्राप्त गर्न नसकेको उहाँ बताउनुहुन्छ।
किवी जोन मार्फत मैले केही अनुदान पाएको छु, यो केही थाङ्ग्राहरूमा पाएको छु। यो चाहिँ सुरुवाती चरणमै 50वटा थाङ्ग्राबाट पाएँ। अहिलेसम्म 10-12 लाख चाहिँ मैले राज्यबाट पाएँ होला। सहयोग पाउँदा उत्साहित हुनु त स्वाभाविकै हुन्छ, तर राज्यले अब त्यो बजार मूल्य र उसले दिने अनुदान भनेको हुन्छ 50%, तर राज्यको तर्फबाट 30देखि 40% भन्दा आएको हुँदैन। अब 8,000 लगभग पर्ने नि एउटा थाङ्ग्रालाई यो राज्यले दिन्छ 50% भनेर 21देखि 2500 भित्र। अब 50% भनेको त 8,000को त 4,000 हुनुपर्ने, तर राज्यले 50% भनेर कता कता के गरेर दर रेट के के नमिलाएर चाहिँ 2100-2200 दिएको हुन्छ। अब अनि दिएको अनि सुरुवातीमा त कस्तो भने 500 थाङ्रा माग्दाखेरि 50वटा थाङ्रा र उसमा पर्थ्यो भागमा। अहिले चाहिँ अब किवी के रोप्ने क्रम अलि कम भएको भएर अहिले पछिल्लो अवस्थामा रोप्नेहरूले चाहिँ पर्याप्त त मागेको जति पाएका छन्।
उहाँको लागि सबैभन्दा ठूलो खुसी भनेको स्वतन्त्रता हो। सरकारी जागिरमा अरूको आदेश मान्नु पर्थ्यो, तर अहिले उहाँको आफ्नै खेत, आफ्नै निर्णय र आफ्नै सफलता छ।
जागिर खाँदाखेरि सबै अर्काको कमान्डमा चल्नुपर्छ। अब अनुशासनमा त्यहाँभित्रको अनुशासन छुट्टै हुन्छ। अब यहाँ आफ्नै लगानी आफ्नै नै आफै साउ आफै नै लगानीमा हुँदाखेरि चाहिँ आफू निर्धक्क भएर काम गर्न पाइयो। त्यहाँ चाहिँ अब तोकिएको काम गरिन्थ्यो भने यहाँ चाहिँ आफूले देखेको निर्धक्क तरिकाले काम गर्न पाइयो। यो छुट्टै अलि यहाँ भनेको फ्रिडम छ। जागिरमा बस्दा त्यहाँ बसुन्जेल त्यहीँ सन्तुष्टि थियो, त्यहाँबाट छोडेर आएपछि अब फेरि यहीँ सन्तुष्टि। आम्दानीको हिसाबले यसले जित्छ। सरकारी आम्दानीले त उयो यसो खाइबेजो हुने त हो।
किवि खेतीमा जम्नुभएका कृषक कार्कीका अनुसार किवि उत्पादन धेरै लाभदायी छ। बजारलाई राम्रोसँग बुझ्नुभएका उहाँले मुख्य सिजनमा फलहरू कोल्ड स्टोरमा सुरक्षित राख्नुहुन्छ र बजारमा किवीको आपूर्ति कम तथा मूल्य उच्च भएको बेलामा बिक्री वितरण गर्नुहुन्छ।
मैले अहिले सुरुवातमा चाहिँ थोरै बेच्छु अनि अरू बाँकी कोल्ड स्टोरमा राख्छु। कोल्ड स्टोरमा राखेर अफ सिजनमा निकालेर र बिक्री गर्ने गरेको छु। गत साल मैले लास्ट मूल्य 500 पर केजीसम्म लिएको थिएँ। गएको साल मैले 7 टन उत्पादन गरेको थिएँ। यसपालि अब सबै टिपिसकेको छैन, 10 टनको हाराहारीमा यसपालि उत्पादन हुन्छ। यो वर्ष 20 देखि 25 को बिचमा, लाखको बिचमा चाहिँ मेरो आम्दानी निस्किन्छ भन्ने म सोचेको छु। कोल्ड स्टोर काठमाडौँमै मैले भाडामा राख्छु। अनलाइन मार्फत अनि फेसबुकमा हाल्छु। 5 केजीभन्दा माथि डिमान्ड आएपछि पठाउ गरेर पठाइदिन्छु।
उहाँको सफलताले गाउँ नै प्रभावित भएको छ। सुरुवाती अवस्थामा केही बोट मात्रै रहेको बिरौटा गाउँ अहिले किवीमय बनेको छ।
भन्नुपर्दा यहाँ चाहिँ एक दुईजनाले 5-7 बोट सुरुमा त्यो बोझ बागवानीबाट ल्याएर रोपेको रहेछ, अरू कसैले नि खेती गरेको रहन्छ। यहाँ किवी हुन्छ कि हुँदैन भनेर र कसैले नि सुरुवात गरेर रहन्छ। अनि मैले यहाँ आएर सुरुवात गरिसकेपछि त्यसको 2 वर्षपछिबाटै मेरोमा फल दिन थाल्यो। फल दिन थालेपछि त्यहाँबाट अहिले यही मेरो यही एरियामै 4000 बोट क्रस गरिसक्यो। यसले त फल दिने रहेछ, फलानु त सफल भयो भने अब हामी पनि यही खेती गर्ने भनेर र अहिले यो एरियामा चाहिँ पुरै अब किवी ब्लक नै जस्तो खडा भइसक्यो।
राज्यले कृषकलाई जानकारी, प्रविधि र बजार पहुँच प्रदान गरेर उत्साहित गर्नु आवश्यक रहेको उहाँको बुझाइ छ। लामो समयदेखि किवि खेतीमै व्यस्त कृषक कार्कीको राज्यसँगको अपेक्षा भने यस्तो रहेको छ।
किवी खेती अब फस्टाउँदो अवस्थामा छ, तर बजार चाहिँ अहिले किवीले बजार पाइराखेको छैन। किवी भन्ने नै अब नेपालीले राम्ररी नबुझेको अवस्थालाई राज्यले किवी भन्ने के हो भनेर, यसको गुणहरू के हो भनेर र अरू अरू स्याउहरू सुन्तलाहरूको जस्तै प्रचार प्रसार राज्यको तर्फबाट गरिदिनु पर्यो र राज्यले यो किवीमा आइपर्ने समस्या रोगहरूको समाधान गर्नलाई किवी बगानहरूमा प्राविधिक पठाइदिने व्यवस्था गरिदिए उचित हुन्थ्यो। नेपालमा किवीको उत्पादन राम्रो हुन्छ भनेपछि राज्यले यसलाई चाहिँ बजारीकरण र यसलाई विज्ञापन राज्यको तर्फबाट गरिदियो भने नि किसानहरूलाई चाहिँ किवी उत्पादन गर्नलाई चाहिँ उत्साह बढ्थ्यो भन्ने लाग्छ मलाई।
यो कार्यक्रम हेरिरहनुभएका हाम्रा आम दर्शकवृन्दको लागि नेपाल आर्मीको जीवनपछि पनि कदम कदममा आफ्नो सपना बुनेका कृषक कार्कीको सुझाव यस्तो रहेको छ।
आफ्नो गाउँको माटोलाई बाँझो राखेर विदेश गइरहनु पर्ने अवस्था छैन। पुरानो किसिमले खेतीपाती गरे बाध्यतावश खाडी मुलुक जानुपर्ने अवस्था हुन्छ, तर आधुनिक किसिमले आधुनिक खेती गरेमा नवयुवाहरू कुनै बाहिरी देश जान पर्ने अवस्था देख्दिनँ म। यहाँ हुने प्रचुर मात्रामा यहाँ राम्रो फल्ने कि यहाँ उत्पादन हुने किवी रोप्ने हो भने यहाँको किसानहरू र कुनै देशमा जान पर्ने अवस्था, बाहिरी खाडी मुलुकहरूमा भाँसिन पर्ने अवस्था छैन। न आधुनिक तरिकाले खेती गर्ने हो भने भावी पुस्ताहरू विदेशिन पर्ने अवस्था छैन। तर यसलाई सरकारले राम्रो र नियमन गरेर आफ्नै देशमा खेती गर्छु, आफ्नै बाँझो बारीमा खेती गर्छु भन्ने नवयुवाहरूलाई सरकारले अनुदान दिएर खेती गराएमा यहाँबाट त्यति निरुत्साहित हुनुपर्ने अवस्था छैन, हैन। नेपालमै पैसा फल्छ, तर मेहनत गर्न पर्यो।
किवि खेतीमा सफल उद्यमी हरिबहादुर कार्कीको यात्राले हामीलाई सिकाउँछ, आफ्नो जमिन र स्रोतलाई मूल्य दिएर मेहनत गरे कृषिमै उज्जवल भविष्य बनाउने सम्भावना छ।
कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।